कविताको शीर्षक छ अब यो संसार यसरी नै चल्ने भयो। कविता यसरी सुरु हुन्छ। उज्यालोको पछाडि अँध्यारो अवश्य छ। उज्यालोको पछाडि अँध्यारो अवश्य छ। विकसित र सभ्यताको पछाडि विनाश यो प्रकृतिको नियम नै हो। विकसित र सभ्यताको पछाडि विनाश यो प्रकृतिको नियम नै हो। विज्ञानले सोचे जति सबै आविष्कार गरे। विज्ञानले सोचे जति सबै आविष्कार गरे। हामी संसारका मान्छे सभ्यता आयो भनेर खुसी भयौँ। हामी संसारका मान्छे सभ्यता आयो भनेर खुसी भयौँ। खुसीको अनुभव गर्दा गर्दै आधुनिकरणले सीमा नाघ्यो। खुसीको अनुभव गर्दा गर्दै आधुनिकरणले सीमा नाघ्यो। वाह अचम्मको छ यो आविष्कार। वाह अचम्मको छ यो आविष्कार। विश्वलाई खेल मैदान बनाएर देश देशमाझ ज्ञान र शक्तिको प्रतिस्पर्धात्मक खेल सुरु भयो। विश्वलाई खेल मैदान बनाएर देश देशमाझ ज्ञान र शक्तिको प्रतिस्पर्धात्मक खेल सुरु भयो। विभिन्न तकनिकीहरूको आविष्कारको होडबाजीमा, विभिन्न तकनिकीहरूको आविष्कारको होडबाजीमा प्रयोगशालामा घातक भाइरसहरू बनाउन थाले। प्रयोगशालामा घातक भाइरसहरू बनाउन थाले। तँ वीर कि म वीरको आवेशमा जैविक हतियारको प्रदर्शन हुनाले, तँ वीर कि म वीरको आवेशमा जैविक हतियारको प्रदर्शन हुनाले त्यसको फलस्वरूप साँडेको जुधाइ बाछाको मिचाई भने झैँ, त्यसको फलस्वरूप साँडेको जुधाइ बाछाको मिचाई भने झैँ निमुखा जनजीवनहरूले परिणाम भोग्नु पर्यो। निमुखा जनजीवनहरूले परिणाम भोग्नु पर्यो। अब यो संसार यसरी नै चल्ने भयो। अब यो संसार यसरी नै चल्ने भयो। वैश्विक महामारीको पहिलो लहर त जसोतसो गर्दै टारियो। वैश्विक महामारीको पहिलो लहर त जसोतसो गर्दै टारियो। दोस्रो लहरमा धेरैले ज्यान गुमाए। दोस्रो लहरमा धेरैले ज्यान गुमाए। अब तेस्रो लहरले के कसो गर्ने हो, यो ज्यान जोगाउन साह्रै पर्ने भयो। अब तेस्रो लहरले के कसो गर्ने हो, यो ज्यान जोगाउन साह्रै पर्ने भयो। दिन प्रतिदिन यस्ता घातक रोगहरूको सामना गर्दै, दिन प्रतिदिन यस्ता घातक रोगहरूको सामना गर्दै यो जिन्दगी चलाउनै पर्ने भयो। यो जिन्दगी चलाउनै पर्ने भयो। कता हो ब्ल्याक फङ्गस भन्ने बिमार पनि आउँदैछ अरे। कता हो ब्ल्याक फङ्गस भन्ने बिमार पनि आउँदैछ अरे। त्यसले कतिको ज्यान लिने हो, यसले कतिको ज्यान लिने हो। अब तडपी तडपी रहल जीवन यसरी नै जिउनु पर्ने भयो। अब तडपी तडपी रहल जीवन यसरी नै जिउनु पर्ने भयो। यो संसार अब यसरी नै चल्ने भयो। यो संसार अब यसरी नै चल्ने भयो। गोला बारुद र मिसाइलको युद्ध पनि देखियो। गोला बारुद र मिसाइलको युद्ध पनि देखियो। जैविक हतियारको युद्ध पनि देखियो। जैविक हतियारको युद्ध पनि देखियो। यसैलाई तेस्रो विश्वयुद्ध भन्दा फरक नपर्ला। यसैलाई तेस्रो विश्वयुद्ध भन्दा फरक नपर्ला। न त जनसङ्ख्या घटाउने उपाय रचेको हो, या त संसारमा सबैभन्दा शक्तिशाली देश घोषित हुन खोजेको हो। न त जनसङ्ख्या घटाउने उपाय रचेको हो, या त संसारमा सबैभन्दा शक्तिशाली देश घोषित हुन खोजेको हो। हे दैव कस्तो रचना रच्यौ बुझ्नै गाह्रो भो। हे दैव कस्तो रचना रच्यौ बुझ्नै गाह्रो भो। यो महामारी रोगले कसैलाई छोडेन। यो महामारी रोगले कसैलाई छोडेन। बिमारले, भोकले, त्रासले, अक्सिजनको कमीले, बिमारले, भोकले, त्रासले, अक्सिजनको कमीले पशु पक्षी मान्छे तडपी तडपी मर्ने भए। पशु पक्षी पंक्षी तडपी तडपी मर्ने भए। यसलाई कलियुगभन्दा फरक नपर्ला। यसलाई कलियुगभन्दा फरक नपर्ला। अब यो संसार यसरी चल्ने भयो। अब यो संसार यसरी चल्ने भयो। धन्यवाद।